अनि यो सबै श्रमदानबाट अनि यहाँ यो संस्कृति पार्कमा यो गोर्खा चौतारी यो सबै धेरै चाहिँ श्रमदानबाट र अलिअलि आर्थिक सहयोगबाट भोलिन्टियर, कसैलाई कर नगरेर होइन, भोलिन्टियरको रूपमा ल म पनि हेल्प गर्छु, म पनि हेल्प गर्छु भनेर थुप्रै कति रोक्दा पनि नरोकिने खालको पैसा आएको आएकै, सहयोग गर्नु आएको आएकै, त्यस्तो प्रकारले यहाँ विकास भइरहेको छ। तर त्यो चाहिँ के हो भन्दाखेरि उहाँ अगुवा हाम्रो प्रमुख नै एकदम इमान्दारी र मेहनती भएको कारणले गर्दाखेरि यो सहयोग गर्नुहोस्। हेरौँ, अब उहाँले प्रमिस पुरा गर्नुभएको छ, पहिला सुरुको प्रमिसहरू पछिको प्रमिस पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। र यो उहाँको लागि यो पहिलो टेस्ट त उहाँ पास भइसक्नुभयो र पछिल्लो टेस्टहरू पनि उहाँले पास गर्नुहुन्छ भन्ने मलाई एकदम नै विश्वास छ। र उहाँलाई त्यो उहाँले भन्नुभएको कुराहरू, सहयोग माग्नुभएको कुराहरूलाई सहयोग दिनुहोस् भनेर चाहिँ म यहाँ मिडियाबाट जाओस्, पुरै देशमा जाओस् भनेर म कामना गर्छु। र उहाँलाई एकदम नै शुभकामना, उहाँको जुन प्रयास सफल होस् र बाँकी हजुरहरूको पनि स्वास्थ्य राम्रो होस्, सुखमय होस् आउने दिनहरू। यति नै छ मेरो कुरा। धन्यवाद।
धन्यवाद साहबलाई। कुरा चाहिँ खास उहाँले राख्नुभएको कुरा, जुन दिन हामीले धरानमा पानी छैन भनेर पहिला चाहिँ थोत्रो काँक्रो बोकेर हामी पानी छैन भनेर हिँड्थ्यौँ, तर अहिले ओभरफ्लो भएको छ, कसैले देख्दैन। त त्यो कारणले गर्दा मलाई कहाँ कहाँ मेरो मनमा मात्र लाग्छ। हुन त बुढो भइसक्यो, आएको पेन्सन आएको 36 वर्ष भएछ, तर राजनीति गर्नु जानिनँ, म सामाजिक सेवा मात्रै गर्नु जाने, कुनै पनि मलाई यो राजनीति गर्नु जानिनँ। त्यो कारणले गर्दा बेला बेलामा धिक्कार्ने गर्छु। यहाँ पनि गोर्खा चौतारी भएको हुनाले कता कताबाट हामी मेलमिलाप भएर आयौँ। यो गोर्खा चौतारीले चिनारी दिएको छ तिनै सेनाको व्यक्तित्वहरूलाई, भूपुहरूलाई। मलाई गर्व लाग्छ है। बेला बेलामा त त्यो सम्मानित व्यक्तित्वहरूको फोटो हेर्छु, भिसीहरूको, अहिले भिसीहरूको नाम नसुन्ने पार्टी थुप्रै होला, तर यहाँ आएर 13-13वटा भिसी अर्काको मुलुकमा गएर बहादुरी पाएर तर कुनामा कोचिएर बस्नु परेको थियो। तर अहिले आएर गोर्खा चौतारीमा तिनै कुच्चिएर बसेको व्यक्तित्वहरूको अहिले त्यहाँ नाम र उहाँहरूको संक्षिप्त सहितको समय समय उहाँहरूले सलाम पाउनुहुनेछ, यसमै गर्व छ। त्यसको लागि म यो मौका दिनुभएको मेयर साहबलाई गोर्खा चौतारीको तर्फबाट या पाँचै सेना भनौँ, अहिले पाँचै सेनाको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु।
सेनाहरू छौँ भने चाहिँ जस्तो त्यस्तो मेसेज आयो भने चाहिँ सबै मान्छे आउनुपर्छ यहाँनिर। किनकि हाम्रो मेयर साहबले भन्नुहुन्छ, जति मेयर साहबले गरेको चिजहरू त सबै कामहरू सबै अघि बताइसकेको छ, त्यो सबै बताउनु चाहदिनँ म। त्यसको लागि चाहिँ हामी सबै मान्छेले मेहनत गर्नु पर्यो, भोट दिनु पर्यो। अब यसमा कति पार्टीको मान्छेहरू यहाँ आउँदैनन्, कति मान्छेहरू आउँदैन। अब त्यो पार्टीको मान्छेहरू त्यो अब यस सर्वदानमा पनि आयो भने उनीहरूले उल्टा के हुन्छ कि पार्टीले चाहिँ एउटा कानुन लाउँछ र उनीहरूलाई सजा दिन्छ। तर कति त्यो पार्टीको मान्छेहरू पनि भोट दिने बेलामा चाहिँ हाम्रो मेयर साहबकोमै थप्पा लाउने छ तिनीहरूले। र सबै मान्छेले हामी मेहनत गरौँ, मेहनतको फल पक्का पाउँछ, मेयर साहबले माथि पुऱ्याउनै पर्छ। यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहँदछु। धन्यवाद। जय गुरु।
कुरा गर्दा गर्दै त्यो थोरै हुन्छ है, यो ध्रुव सत्य कुरा हो। आज आएर हिजोको दिनमा सम्झिन्छौँ कि कुनै कुनै समयमा जिरो हुँदा हुँदै हिरो पनि होइन्छ है। त्यसै मध्येको हाम्रो मेयर साहब हुनुहुन्छ। पहिला भोटमा कम्ती अनि पछि बुरुङ कि बुरुङ ल्याउँदा छक्कै परेन त, अनि हिरो भएन। त्यो कारणले गर्दा अहिले हाम्रो यो भारतीय भूपू सैनिकको तर्फबाट क्रियाटी टिममा काम गर्दै हुनुहुने दीपक दुखन राईज्यूलाई म दुई शब्द राखिदिनुलाई म अनुरोध गर्दछु।
धन्यवाद यो समयको लागि सर। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राई तथा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, र मञ्चमा आसीन सम्पूर्ण सैनिक सङ्गठनका साफहरू र यहाँ उपस्थित सम्पूर्ण भूतपूर्व सैनिक परिवार, दिदीबहिनी, आमा बुवा तथा दाजुभाइहरूमा म भारतीय भूपू 711 GRबाट बिलोङ गर्छु र सबै भूपू साहबहरूले मलाई भूपूको जेनजी भनेर जिस्काउने गर्नुहुन्छ र गर्व पनि लाग्छ होइन। मेरो भन्ने त्यति ठुलो त्यही कुरा छैन, तर पनि अब यो हामी भूपू भूपू यहाँनिर भेला भइराख्दाखेरि अब यो हाम्रो श्रम संस्कृतिको महाअभियानमा जोडिएर धरानबाट सकेको मैले भौतिक रूपमा उपस्थिति भएर होस् या नैतिक रूपमा होइन, कुनै पनि साइडबाट मैले सकेको मैले मेरो समय, मेरो नैतिकताले भ्याएसम्म, मेरो सोचले भ्याएसम्म हाम्रो श्रम संस्कृतिको महाअभियानलाई मैले साथ दिँदै आइरहेको छु। र यस धरानको जुन क्युआरटी टिममा मैले आबद्ध भएर सकेसम्म समय दिने गरेको छु। र मेयर साहब हाम्रो अहिले आएर राजनीतिक दल त खोल्नुभयो, मेयर साहबले श्रम संस्कृति पार्टी खोल्नु भएर मात्रै हामी उहाँको पछि लागेको होइनौँ। म रिटायर भएको करिब करिब 2 वर्ष भयो, तर मेयर साहबले जित्नु भएको आज 4 वर्ष रनिङ भइसकिसक्दा मेयर साहब जुन बेला नगरपालिकाको मेयरको क्यान्डिडेट्स उम्मेदवार दिनुभएको थियो त्यो बेलादेखि नै म पल्टनमा हामी भारतीय सेनामा त अब सोसल मिडिया एकदमै ब्यान्ड छ, तर पनि म चाहिँ अलिक जबरजस्ती मान्छे, फेसबुकमा लुकेर भए नि चलाउँथेँ क्या, र उहाँको समर्थनमा धरानबाट म मेरो ओरिजिनल चाहिँ मेरो भोजपुरबाट हो, भोजपुर आम्जोबाट बिलोङ गर्छु र भोजपुरबाटको मेरो पालिकाको क्यान्डिडेट्स र धरानबाटको मेरो पालिकाको क्यान्डिडेट्स मध्येमा मैले मेरो चोइसमा मेयर हर्क साम्पाङज्यू नै पर्नु भएको थियो र मैले मेरो पोस्टमा त्यो बेला ब्यान्ड जसरी सोसल मिडिया ब्यान्ड हुनुको बावजुद पनि मैले उहाँको फोटो परपर लगाएर मैले समर्थन गरेको र उहाँको जुन चाहिँ अभियान छ, देशभक्ति छ, निष्ठा छ, इमान्दारिता छ, त्यसको फ्यान हो हामी। हामी जुन पुरानो दलहरूको साथीहरूले हामी जुन प्रकारको संस्कार छ होइन, एक पार्टीले अर्को पार्टीलाई चाहिँ खालि गाली गर्ने, दुश्मनीको रूपमा हेर्ने, त्यस्तो हाम्रो मनोभावना पनि छैन र हामीले यो अभियानमा जोडिएर हामीले कुनै स्वार्थ लिनु पनि छैन। जुन प्रकारले उहाँ देशको निम्ति अहोरात्र खटिराख्नु भएको छ त्यो उहाँको कामको समर्थन मात्रै हो हामीले गरेको। उहाँलाई जसरी पनि कुन हिसाबले हुन्छ हामीले साथ दिनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र श्रम संस्कृति पार्टी अहिले हामी त श्रमदाता हौँ, पहिलो कुरा त होइन, श्रमदान गर्नु जान्थ्यौँ हामी। श्रमदाता हुँदाहुँदै अहिले हामी श्रम संस्कृति पार्टीको एउटा समर्थक भनौँ या श्रमदाता भनौँ, हामी मेयर साहबले भन्ने गर्नुहुन्छ हामी श्रम संस्कृति पार्टीको सदस्य भन्दा पनि श्रमदाता भन्न रुचाउँछौँ। त्यसले गर्दाखेरि देशैभरि जुन प्रकारले अहिले श्रम संस्कृतिको महाअभियानको जुन प्रकारले क्रेज बढिरहेको छ, जनताको एक प्रकारको पुरानो दलहरूप्रतिको निराशा बढ्दै गइरहेको अवस्थामा पछिल्लो समय देशको राजनीतिक अस्थिरता जुन प्रकारले भागबन्डा गर्दै तपाईँको आलो पालोको सरकार गरेर चलाइरहेको बेला असफल भएरै तपाईँको जेनजी एक त युवाहरूले आन्दोलन गर्यो, त्यो जेनजी आन्दोलनले अझै बृहत रूपमा एउटा देशको राजनीतिको बाटो चेन्ज गरेको अवस्थामा सबै नेताहरू भागेरै भाग भइरहेको सिचुएसनमा एकजना मात्रै त्यस्तो निडर, निस्वार्थ र एकदमै देशको जनताको मायाले गर्दाखेरि यहाँ धरानदेखि काठमाडौँसम्म तपाईँको आफ्नो ज्यानको प्रवाह नगरिकन पुग्नु भएको थियो, जो उहाँ हुनुहुन्छ हर्क साम्पाङ। उहाँको जुन प्रकारको देशभक्तिको, देशप्रतिको माया, जनताप्रतिको माया, उहाँको आफ्नो ज्यानभन्दा पनि देशप्रतिको माया छ, त्यो चिजहरू हेरेर पनि हामी जतिको मान्छेले उहाँलाई साथ समर्थन दिनुपर्छ भन्ने हिसाबले नै हामी अघि बढिरहेका छौँ। र अर्को कुरा रह्यो, अहिले पछिल्लो समय नयाँ नयाँ मिल्नुपर्छ, नयाँ नयाँ मिल्नुपर्छ भन्ने सन्दर्भ एकदमै आइरहेको छ। र मेरो व्यक्तिगत तर्फबाट के लाग्छ भने नयाँ नयाँ मिल्नुपर्छ ठिक छ, तर मिल्नुपर्छ भन्दैमा अब मिलिहाल्नुपर्छ भन्ने त भएन होला। आफ्नो एजेन्डा के छ, विगतको उहाँले गरेको काम के छ र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले गर्नु खोजिरहनु भएको काम के छ, त्यो चिजहरूलाई सबै कुरा एनालाइसिस गरेर मात्रै हामी मिल्नुपर्छ। हामी नयाँ नयाँ मिलेन भने फेरि पुरानै फर्केर आउँछ भन्ने त्यो त तपाईँ हामीलाई सबैलाई लागेको कुरा हो नै। तर त्यसो भनिरहँदाखेरि हामी कोसँग गएर मिल्ने त भन्दाखेरि जुन प्रकारले अहिले बन्द कोठामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू र बालेनज्यूको जुन प्रकारको मिलन भएको छ त्यसमा हामी खुसी नै छौँ। तर बन्द कोठाभित्र सात बुँदे सहमति गरेर जुन प्रकारले उहाँहरूले गर्नुभएको छ, ठिक छ, उहाँहरूको विचार मिल्छ, मिल्नुहोस्। तर श्रम संस्कृति पार्टीको विचार उहाँहरूसँग मिल्दैन र मिल्नु पनि हुँदैन भन्छु म मेरो व्यक्तिगत तर्फबाट। श्रम संस्कृति पार्टी यस्तो हुनुपर्छ कि अहिले मेरो विचारमा तपाईँहरूलाई के लाग्छ, तर श्रम संस्कृति पार्टी एक्लै चुनाव लड्छ, एक्लै चुनाव लडेर बहुमत ल्याउनुपर्छ। किनभने बाँकी अरू दलसँग मिलेर गयो भने तपाईँको पुरानो हाम्रो जुन प्रकारले देशमा राजनीतिक एजेन्डाहरू एक ठाउँमा आएर तपाईँको राजनीतिक पार्टीहरू एक ठाउँमा आएर गठबन्धन गरेर जुन प्रकारले सरकार बनाउँछ, भोलि गएर उहाँहरूको त्यही भागबण्डमा कुरा नमिलेर आलो पालो गर्दाखेरि नै यो अस्थिर सरकार भएकै कारण यसरी हुँदै आएको हो नि त इतिहासमा। र पुरानो जसरी राजनीतिक र राजनीतिक अस्थिरता अनि देशको राज्य सत्ताले जुन प्रकारले देशमा रोजगारी स्वरोजगारको व्यवस्था नगरेकै कारण उद्योग धन्दाहरू जुन प्रकारले बन्द भए, नयाँ उद्योग धन्दा नखोलेकै कारण आज दैनिक रूपमा हजारौँ युवाहरू विदेशिनु पर्ने बाध्यता छ। र त्यो विदेशी नै मध्येको म पनि एउटा हो, मलाई पनि हामी सबै हो। त यो जति पनि पूर्व सैनिकहरू छौँ हामी हाम्रो समुदायमा के छ भने लाउरे भनेपछि हामी गर्व गर्ने गर्छौँ, एक प्रकारले गर्वको कुरा हो। जुन प्रकारले लाउरेको वर्दी जो कोहीले चाहेर पाउँदैन त्यो एक हिसाबले ठिक हो, तर लाउरे हामी किन बन्दैछौँ त भन्ने कुरा अर्को प्रश्न हो नि त। हामीलाई यही देशमा सरकारले रोजगारी सृजना गरेको भए, यही देशमा हामीलाई गरिखाने वातावरण गरिदिएको भए तपाईँ हामी पक्कै पनि विदेशी भूमिमा गएर खुन पसिना बगाउनु पर्थेन होला। कैयौँ दाजुभाइहरूको लास बाकसमा आइरहेको अवस्था छ, कति हाम्रो पुर्खाहरू अङ्गभङ्ग भएर हिँडिराख्नु भएको देख्नु भएको छ। अझै पनि एटलिस्ट अहिले पनि न्यू जेनेरेसनको भाइहरू, साथीहरू, दाईहरू पनि अङ्गभङ्ग तोडफोड भएर हिँडिराखेको अवस्था छ। यो सिचुएसन ल्याउने त नेपाल सरकार नै हो नि त। त्यसले गर्दाखेरि अबको विकल्पहरूको पनि विकल्प चाहिँ हर्क साम्पाङ नै हुन् मेरो विचारमा, र सबैको विचारमा हुनुपर्छ। तपाईँको जुन प्रकारले अहिले नयाँ शक्तिहरू उदाइरहेको बेला देशको माटो, देशको ढुङ्गा, देशको हावा पानी र देशको कुना कन्दरासँग एकदमै नजिक भएर काम गरिरहनु भएको मेरो हर्क साम्पाङ नै हुन्। होइन भने देशैभरिबाट तपाईँहरूलाई, हामी धरानवासीलाई त थाहा छ, देशैभरिबाट तपाईँहरूले सामाजिक सञ्जाल अहिलेको जमाना डिजिटलको जमाना हो, निहालिराख्नु भएकै होला। तपाईँहरूले विश्वास लाग्दैन, धरान आएर तपाईँहरूले एकपटक घुमेर तपाईँहरूले त्यसको रिजल्ट पाउनुहुनेछ। जसरी राज्यको लगानी बिना तपाईँको एक रुपियाँ लगानी बिना 42 किलोमिटर टाढाबाट पोकाएको खानेपानीको कुरा गरौँ या त यो श्रम संस्कृति पार्कको कुरा गरौँ। श्रम संस्कृति पार्कले यहाँ राज्यको लगानी बिना व्यक्तिहरूको लगानी र श्रमदानबाट यत्रो यत्रो ठुलो एउटा योजना बनाउनु भएको छ, हामीले बनाएका छौँ। यसले दैनिक रूपमा तपाईँको लाखौँको तपाईँको आय स्रोत जुटाइरहेको छ। नगरलाई मात्रै नभए समग्र देशलाई पनि गइरहेको छ। नगरलाई आउनु भनेको देशलाई जानु हो। त्यसकारणले अझै पनि यस्तो प्रोजेक्टहरू बन्दै जान्छन्। सुम्निया पारुवाङको प्रोजेक्ट चलिरहेको छ। सुम्निया पारुवाङ भोलिको दिनमा बनिसकेपछि धरानको अलगै शान बन्नेछ। तपाईँको म अहिले रिटायर आएपछि अब त्यत्तिकै बस्ने कुरा पनि भएन। म अहिले चिया बेचिरहेको छु, सानो मेरो खाजा पसल छ, त्यहाँ आउने देशैभरिको मान्छे धरान आउनुहुने मान्छेहरू कोही न कोही ठोकिनुहुन्छ र मलाई सोध्छ यहाँ धरानमा घुम्ने ठाउँ कहाँ छ भनेर सोध्नुहुन्छ क्या, हामीले बताउने कहाँ। त्यसले गर्दाखेरि अहिले लेटेस्ट भनेको श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्क।
अनि त्यो बताउने गर्छ। अब सुम्निया पारुहाङ तपाईँको बनिसकेपछि त्यो पक्कै पनि पर्यटकहरूको हब हुने नै छ। बाह्य या आन्तरिक पर्यटकहरू आउनु भएपछि हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा एकदमै देशैलाई तपाईँको फाइदा गर्नेछ। र अबको समय मैले अलिकति लामो लम्ब्याएँ। अब फागुन 21 गते चुनाव हुनेवाला छ, हुनुपर्छ भन्ने पक्षमा हामी हौ। र सबैजना भूपू परिवारले धरानको मात्रै होइन देशैभरिको म भूपू साहबहरूलाई, भूपू मेम साहबहरूलाई, भूपू परिवारलाई र सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहीँबाट विनम्र अनुरोध गर्दछु, माटो चिन्हलाई तपाईँहरूले मतदान गरेर तपाईँको र तपाईँको भावी सन्ततिको भविष्यलाई सुनिश्चित गर्नुहोस्। यही देशमा गरिखाने वातावरण बनाउने कोही छ भने त्यो हर्क साम्पाङ हो। नमस्कार, जय माटो, जय देश।
धन्यवाद दीपक सरलाई। हामी बलेको आगो ताप्दैनौँ, हामी बलेको आगो ताप्दैनौँ, निभेको आगो ताप्छौँ। त्यो संस्थाको नाम हो गोर्खा सैनिक। र अहिले आएर अन्तिमसम्म पनि अहिले मैले देखिरहेको छु यो शहीद जसले मनमा चसक्क दुखेर आउनु भएको छ अनि हाम्रो श्रम संस्कृति पार्कलाई नै के अरे श्रम संस्कृतिलाई नै धन्य गरेर आउनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद दिँदै।